Mother's Day, Mommy. I photo खिचिहाल।
नानी स्नो आऊ शीतल आऊ। Come on, come on, come on. ए डोडा हे पछि भइसक्यो।
स्माइल गर है। Happy Mother's Day, Mommy. I photo खिचिहाल।
भिडियो गर्ने। Thank you.
अब ल खै खै। Happy Mother's Day.
ल Thank you. ल मेरो छोरीको गिफ्ट, कान्छी छोरीको हो र।
कस्तो दामी बनाएको। अँ, हेर्नु न।
अनि तिमीलाई चाहिँ दिमागमा आउँदैन?
अब म त बुढी भइसकेँ।
ल यस्तो बनाएर रहेछ है। अनि यहाँनिर ल ल ल सर न, ह्याप्पी मदर्स डे भने होइन, अनि यहाँ चाहिँ लभ हो अरे, लभ हो अरे।
के के पढेर सुनाउनु त।
अनि त्यसपछि भित्र ओ my God यस्तो रहेछ। Happy Mother's Day, I love you mom because you care of me, you are my best mom ever. थप्पडी नि बजाउँदैन है, आफैले बजाउनु पऱ्यो।
दिदीले सिकाएको कि आफै लेखेको सानो?
आफैले।
आफै लेख्यो हो।
Thank you baby, thank you so much.
कसरी पकाउनु?
यसरी पकाउनु। हेलो साथीहरू, welcome back to my YouTube channel Magar family. अनि आज चाहिँ मातातीर्थ औँसी, यहाँ सम्पूर्णलाई मातातीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि म चाहिँ अब मेरो आमालाई भेट्न जाँदैछु है। अनि अलिक ढिलो भयो, हामी चाहिँ सबैजना एकै ठाउँमा भेला हुने के, दिदीको घर जाने भने हम है। अनि त्यही भएर हामी जाँदैछौँ। छाता लान बिर्सेर फेरि छोरीलाई फेरि छाता ल्याउन पठाएको, किनभने घाम घरिघरि लाहा, घरिघरि चाहिँ धुम्म भयो। अनि अब हामी चाहिँ आमाकोमा जान्छौँ, मैले आमालाई लिएर चाहिँ म दिदीकोमा जान्छु है। अनि त्यो आमाकोमा पस्नुपर्ने हुन्छ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अब छाता पनि पाएँ, छाता चाहिँ भ्याङ्ग पारेर राखेको रहेछ है। अनि यहाँ म अनि यता आउन कान्छी छोरी सानो छोरी जाँदैछौँ है। अनि ठुलो छोरीको चाहिँ आज प्र्याक्टिकल रहेछ, अनि त्यही भएर ठुलो छोरी चाहिँ जान पाएन। लौ छोरी यो लिउ त एकछिन, म ढोका लाउँछु। आज चाहिँ सानो छोरी र म मात्रै जानुपर्ने भयो। आज छुट्टी हुनुपर्ने खास, नानीहरूको चाहिँ कोर्सहरू भ्याइसक्यो, अनि कुनै कुनै चाहिँ रहेकोहरू पुरा गर्नको लागि क्लास भएको हो नि त, त्यही भएर प्र्याक्टिकल छ अरे। एउटा अटो त उताबाट आउँदैछ, तर मान्छे छ जस्तो लाग्यो। ल जाऊँ चोकतिर। ल हिँड्यो हामी अब।
अहिले भने हामीसँग आमा पनि आइसक्नु भएको छ। अब चाहिँ हामी ठुलो दिदीको घरतिर लागेको।
खै थाहा छैन, ल पर्खिन अहिले। ए यहीँ रोक्ने है अलिकति। ल ल आइपुग्यो। म चाहिँ भिडियो गर्दै अनि यता उसो
ल बाबु
होइन, यहाँ म दिन्छु। भइसक्यो। अँ खुजुरा खुजुरा थियो। ल अच्छा, आमा त उताबाट झर्नु भएछ। यहाँ आयो। ए म तत्तेरिका, यो मेरो कोसेली है, मैले चाहिँ अघि नै उहाँ देखाउनु पाएन। अरे तपाईँ त भोजै पकाउनु लाग्नुभयो क्या हो?
होइन,
त्यस्तो नर्मल नर्मल चिज पकाउनु क्या यत्रो टाइम लाएर के पकाउनु लाग्यो?
लगाएन
मैले साग लिएर आएको छु, सिप्ली खानु हो? साग त मैले पनि पकाएको ल्याएको छु। ल दिदीले यहाँ साग पकाउँदै रहेछ।
साग त
आज आमालाई खुवाउने भनेर सबै आफैले पकाउनु भयो क्या
होइन, पकाएन भने हाम्रो एउटा भात छ, एउटा मासु।
हो? ल ल यो चाहिँ मेरो अमोजी दिदीहरूले आमालाई खुवाउनु ल्याएको, यहाँ चाहिँ म चखाउनु ल्याएको है। यहाँ दिदी खाँदै।
के तेल रहेछ।
ओइ नभन्नु, यस्तो भयो ल। तिमी खाने भए खाऊ।
म यो धेरै खान्न, यो धेरै हुन्छ कि के गर्ने? ए हामी खाऊँ छोडिदिनु, हामी भात खाने हो।
ए कपडा लाउनु न तपाईँहरू।
यो भात के हो?
अँ त्यही त नि।
हुन्छ हुन्छ, जता लगाएर खाएँ नि मैले।
आमा ल आमालाई खुवाएको हामीले यो बुङ्गुरको मासु।
र
ल यो
नदी चामलको लट्टे भात, रायोको साग, अन्डा र केराउ। यो चाहिँ हो माइली दिदीले बनाउनु भएको लट्टे भात। अनि यो चाहिँ आलु र सिप्लेगानको अचार। अनि यो चाहिँ बुहारीले बनाएको गिरिराजको मासु।
यहाँ दिदीले खाएर भ्याउनु भयो, यहाँ मैले खाएर भ्याएँ, यहाँ माइली दिदी खाँदै, आमा पनि खाएर भ्याउनु भयो। ल।
हल्लाइकन यत्तिकै बस्ने।
कामै हाल्छ नि।
खाँदैन, बिरालो मार्नु भएको थियो र। ल नुनिलो खानु। मिठाई
अब खल्नुहुन्छ कि त्यो?
गुलियो छैन, गुलियो छैन कि नुनिलो। यो नि गुलियो हुन्छ कि यो खै
मान्छे खा।
ओइ दुई चार दिनमा आउँछ अरे।
ल हेर्नु त, अलिक थोरै खानु न, जति खाने त्यति खानु।
सानो भएर
छैन है गुलियो। लौ यो नुनिलो है, सबै खानु। यो नुनिलो है, नुनिलो है। यिनीहरू खान्न, यो गुलियो खानु, यो खानु। यो चम्चो, यो चम्चो।
गुलियो चाहिँ खल्नुहुन्छ क्या?
होइन, त्यो गुलियो भएको त डर लाग्छ नि।
50 रुपियाँको पनि गुलियो हुन्छ।
50 रुपियाँमा नि गुलियो।
तिमी अघि सामान ल्याउँदाखेरि दौडेर गएन लिन?
ल दिदी घरबाट चाहिँ हिँडेको, फोन चार्जमा राखेको त यत्तिकै भएछ क्या, निस्किसकेको छु म त। अनि नानीले लिएर आइदिएको मोबाइल चाहिँ। दिदी आमाहरू चाहिँ अगाडि गइसक्नु भयो।
अब हामी सबै आमाको इच्छा पुरा गर्न ठुली आमाको घर जाँदैछौँ।
ए बिर्सेछ,
डम्फर आयो सानो टिप्पर,
पछाडि हो क्या? माया भए डम्फरै चढिजाउँ भन्छ नि।
सानो टिप्पर, हाफ टिप्पर आयो।
कस्तो आँखामा भुसुना भुसुना हो क्या मेरो।
पनि गरेको एमआरआई।
आमालाई भत्ता कहाँ फालौँ कहाँ फालौँ भयो क्या। लियो के यतेरिका अन्त एक एक
नानी गयो है,
ल
नातिनीहरूलाई ल एक एक चाहिँ ऊ अर्कोलाई न हेजलाई बोलाउनु, हेजलाई ल चिनु।
ल ल ल बाई बाई गएँ, बाई। अँ आउनु।
अब भने चाहिँ मौसम एकदम शीतल भएको थियो, त्यही भएर हामी चाहिँ नारायणतिर घुम्दै घरतिर जाने निर्णय गऱ्यौँ।
नखेल पो फोहोर हुन्छ अब त।
बाजा बजाएको थियो। आमा यता झार धुलो छ, धुलो आऊ न यता।
मौसम शीतल भएकोले नारायणतिर घुम्न नि रमाइलो भएको थियो, नानीहरूले पनि इन्जोय गर्यो। अनि यहाँ चाहिँ एउटा कुकुर चाहिँ गरिम भएर पानीमा बसेको रहेछ बिचरा।
बालुवा निकालेर ठाउँ अनि त्यही बालुवा तल चाहिँ भएछ, अनि पहिलिरहेछ। पहिला यत्रो ठुलो थियो त आमा, थिएन है नारायण सानो।
ऊ त्यो बेलुनहरू किनिदिनु लाग्छ त, ऊ त्यो देख्नु होइन? अँ
ढुङ्गामा अझ के के बनाउने, जति जे बनाए पनि बर्खामा।
ओ त्यो कि क्यामेराम्यानसँग।
म त चढेँ अस्ति नै।
नगल है नगल, नगल है नगल। भिडियो गर्नै बिर्सेछ है त्यो, सबै गइहाल्यो, बिर्सेछ कि अघि उ गर्नलाई।
जाम अन्त छ कि जाम उता उता
लज्जा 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 भनेर झुस बिजाए जस्तो।
उता होला कि जाम
नानी स्नो सिराइसी त हिँड्न नि नसक्दो रहेछ भाइ।
जाम जाम आऊ
ल भयो जाऊँ, खिचेल भ्याइसक्यो अनुज।
आऊ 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 सिधो
ल कमन कमन कमन। ए डराए कुकुर देखेर डराए। यहाँ पनि बसेर फुल देख्यो नि त।
भयो भयो, त्यहाँ खाल्टो छ, उता खाल्टो छ त, अब उता खाल्टो छ।
बिचरा बस्नु दिनु नि त, छोडिदिनु एकैछिन। ल ल भिडियो मात्रै गरिदिन्छु है। ल आमै फोटो नि खिचिदिनु पऱ्यो अब, टु गरिसक्यो है।
ल भयो,
ल ल फेरि ए भगुराम के गर्ने होला मैले यो बच्चाहरूलाई।
ला लड्छ है अब लड्छ है अब।
ल रेडी ल भयो, ल हिँड भयो।
ल दिदी
आमामा no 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 no
फेरि
भयो कि अब बहिनीमा
no way.
बिस्तारै बिस्तारै
What is this? यो के हो दिदी यो डल्ला डल्ला?
आएको क्या
ओइ उ त होइन भने अन्जुर त होइन, खस्रे भन्छ यसलाई।
अन्जिर छ्या खस्रे ए खान्छ।
खान्छ यसको नि
उही के को डल्ला डुल्ली पऱ्यो त नि, यस्तो डल्लोहरू फलेको।
खस्रेको गेडा। जाऊँ न।
ल जाउँ खस्रे रे।
अस्ति नै सिना उसलाई सुमनलाई यस्तो काटेर रगतै नखर्छ।
के रे नाम यसको? अँ सिरु।
म उता जाने।
सिरु बरालीले हात काटे बिजाउँछ अरे, बिजाउँछ भने थाहा छैन।
मम्मी म यहाँ जाने।
ल
तलबाट जाने हो? भिरालो भिरालो बाटो जस्तो लाग्छ।
हो र, म त पहिल्यै थियो जस्तो लाग्यो के अरे।
यस्तो बाटो भएको जस्तो लाग्छ।
तल तर कसरी जाने?
अँ सुकेको अरे क्या पानी, पानी सुकेको
तार्न सक्छ जस्तो भाइ, समाएर जान सक्छ होला भाइ।
होला होला। मर्स्याङ्दी खोला
यस्तो भयो कि यहाँ गएर भयो त्यहाँदेखि त्यो ढुङ्गा खन्नु पर्ने के है, बिचको ढुङ्गा खनेर निकाले पनि पानी उता जान्छ नि त है, पानी यता यता आयो कि धक्का।
के थाहा मलाई। ए अँ अँ देखेको छु क्या मैले। के आफै गर्ने भन्छ जम्मै डरै लाग्छ, तर सक्छ भाइ सिरियन्सी त यस्तो भर्याङ आफै झर्ने रे क्या।
म नि चढ्छु।
तिमी त ठुलो भयो नि त, त्यो त यत्रो भएर नि पुन्दुङ्ग डर लाग्छ क्या।
त्यता छ र झर्नु ठाम
देख्यो? नो
आउँछ आउँछ
मम्मी म यहाँ चढ्ने।
चढ आफै म सक्दिनँ। ए ऐ पेन्ट गरेको त सबै जाँदो रहेछ, बरु कुदाएको बरु राम्रो हुन्छ। अनि के अन्त घर लाएर आमाले
सबै हुन्छ यहाँ, यस्तो पात खाने दुई तिनवटा।
ऐ पात खाने दुई तिनवटा अरे भाइ।
वाउ, कति धेरै भर्याङ मलाई त चढ्नु मलाई।
चढ्नु मन लाग्यो, ल चढ।
उता हिँड, उता उता हिँड।
चढ्यो चढ्यो चढ्यो, ल चढ चढ, चढ्छ भनेको झरिरहन्छ।
मलाई चढ्न मजा आउँछ कि म चाहिँ यहाँबाट चढ्छु भने।
ल
पानी माथि आएन त।
ए अस्ति मैले मोबाइलमै भोलि पर्सि आउँछ पानी।
पानी माथि आएन।
अस्ति पानी मैले देखाएको थिएँ नि।
ए अँ अँ आया घुँडा दुख्यो। किन बिसाएको?
उता नजाऊ न।
बादल आउँछ नि।
बाँदर आउँछ खै।
म त बाबालाई नि अझै खानु
सबजना यहाँ थके मार्नु लाग्यो भाइ, यहाँ घर आउनु लागेपछि। के अरू अब यी साँपै रहेछ त त्यहाँ त, नागसर्प।
ढोका ढोका जाम भयो
ल जाउँ।
ढोक्छु भन्नु लाग्यो नि,
कति जानेको त, कहाँ ढोकेर सिक्या त यस्तो?
खै त
ए भयो के भयो के भाइ।
उता त तर मलाई चाहिँ डर आउन चाहिँ छोड्यो
त्यो खाएर त्यो अम्बाकोले पनि हुन्छ ग्यास्ट्रिकहरू राम्रो गर्छ, थाहा कि थाहा छैन?
चप्पल लाएर लाउँदैन रे आमाले, चप्पल लाउँदैन रे।
के
अरूले चप्पल लाएर भित्र पस्यो, आमा उहाँ चप्पल पुऱ्याएर
ल जाउँ ल जाउँ ल जाम हो जाम। गर्मीले लखतरान भयो क्या।
जस्तो लाग्यो।
पर्खी पर्खी ल जाम हिँड।
गाईको केरा पो दिएर प्याज।
ल ल जाउँ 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 हो ल।
बनाएको है
अँ आया अरे त्यही जाडोले सबै फुटेछ। जोमसुमतिर गयो।
बाजे।
तपाईँ नि अङ्कल मान्यो कि? भयो म फोटो खिच्ने हो, पर्खिने है, अँध्यारो आउँछ कि। कस्तो नाच। ल रेडी 1 2 3 गो।
अँध्यारो भए ल फोटो खिच्दा छोड नि त्यहाँ फोटो खिच्नु।
ल
ल यता यता उतापट्टि उता अगाडिपट्टि अगाडि भन्नु नि यता।
ल ल भयो। खुट्टा चाहिँ चढ्नै सकेन माथि अग्लो भएर।
माथि जानुहुन्न, ओए पिट्नु हुँदैन। बाजे हो बुढो बाजे। बाबु खै बुद्धको हेरौँ त।
ओइ त्यो पिट्यो गालामा, कस्तो मात्रै गाला फुट्यो त्यहाँ सब खिचिसक्यो। कति खिच्ने त फेरि आमा अनि त एक्लै खिच्न ला ल, त्यहाँ छोरी त आएर बस्यो। अँ खिच्यो, कति धेरै खिच्यो, कति खिच्यो, कति खिच्यो। सट न हेजले नगर न, फोटो हो कि भिडियो होइन। कस्तो मातेको बच्चा हो यो त। भयो कि एउटा खिचिदिइसक्यो अब कुनै बेलामा।
लखन थापा हो। अब म पो बच्चा हो।
कुन त हो त बच्चाको के हो नि शिवलेगानको बोट जस्तो हो त मन्जु, यो नि शिवलेगानको बोट है। रोइदिनु पर्ने हो क्या। हामी चाहिँ घर आइपुग्यो, अघि नै आएको, बिर्सेछ क्या हामी त। त्यही हो, माथि आयो भने त बिर्सिन्छु म चाहिँ। अनि हेर्नु न कस्तो कालो आयो कि अँध्यारो, हेर्नु लाइट नपुग्यो हो कि के हो के भयो। अनि नानी पनि कालो, मेरो त होइन ओठ पनि कालो आयो, के भएको कि ल। ल आजको चाहिँ हाम्रो यति नै, नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु।
ल यति नै। आइ भोलि नि बिदा।
बाई बाई।